नमस्कार, एबीसी चेकमा स्वागत छ। म मिनुका श्रेष्ठ। चौतर्फी घेराबन्दीमा रहेका काठमाडौँ महानगरका मेयर बालेन शाह अहिले ब्राजिलको मेयर फोरममा छन्। काठमाडौँको नेतृत्व लिएपछि विश्व समुदायकै नजर आफूमाथि खिच्न सफल भए पनि घरेलु राजनीतिको भने चपेटामा छन्। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि वडा अध्यक्षकै घेराबन्दीको सामना गरिरहेका मेयर शाह बजेट नै पास नहुने संशयमा छन्। मेयर शाह वडा अध्यक्षको बहिष्कारमा परे पनि महानगरकी उपमेयर सुनिता डङ्गोलले भने उनको साथ छोडेकी छैनन्। अहिले मेयर शाह र उपमेयर डङ्गोलको राजनीतिक सम्बन्धलाई लिएर टिक्का टिप्पणी गर्नेहरू हातै बढेका छन्। दलको टाउको दुखाइ बनेका मेयर शाह देशकै चर्चित मध्येका एक युवा नेता हुन्, जहाँ उनीमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका कटाक्ष राजनीतिक जग र जरा नभए पनि मेयर शाहले जनजनको विश्वास भने जितेका छन्। राजनीतिक नेतृत्व नै अहिले उनको आलोचना गर्न डराउँछ। कतिले मेयर शाहलाई निरङ्कुशताको संज्ञा दिए पनि धेरैले कार्यशैलीमाथि प्रश्न उठाएका छन् भने सुशासन र विकासमा उनले छरेको आशाको सञ्चारलाई धेरैले मुक्त कण्ठले प्रशंसा गरेका छन्। सुकुम्बासीदेखि हुकुमबासीसम्मै लडेका उनी शीतल निवास र सिंहदरबारसम्म पनि पौठे जोरी खेलेकै छन्। आफ्ना कैयौँ कदमबाट अदालतको हैरानी खेप्दा पनि उनी थाकेका भने देखिन्नन्। शीर्ष नेतृत्वमाथि प्रश्न गरेर स्थापित भएका उनी अहिले भने धरान उपमहानगरका प्रमुख हर्क साम्पाङ जस्तै वडाध्यक्षहरूकै लपेटामा परेका छन्। अहिले राजनैतिक वृत्तमा दलका नेताहरू सबै मेयर शाहका विरुद्धमा देखिन्छन्। कति बोल्छन् त कतिले आफ्ना तर्क आलोचित हुने डरले राख्दैनन्। तर राजनीतिक रूपमा दलकै हैसियतमा निर्वाचित भए पनि उपमेयर सुनिता डङ्गोलसँगको साझेदारी भने सुमधुर देखिन्छ, जहाँ अहिले सिङ्गो एमाले सुनितालाई मेयर शाहको विरुद्धमा बोल्नलाई दबाब मात्रै दिइरहेको छैन कि उनको राजनीतिक दलसँगको प्रतिबद्धतालाई समेत प्रश्न उठाउन थालिएको छ। निर्वाचनको बेला कट्टर एमाले बनेकी सुनितामा अहिले एमालेकै रङ किन देखिएन भन्दै स्वयं उनलाई जिताउने वडा अध्यक्षहरू नै गरिरहेका छन्। तर एमालेसँगको राजनीतिक सम्बन्ध भन्दा पनि महानगरका मेयरसँगको 2 वर्षको सत्ता सम्बन्ध नै मजबुत बनेका कारण सुनितालाई एमाले भन्दा मेयर शाहको राजनीतिक यात्रा नै सहज हुने टिप्पणी समेत हुन थालेको छ। मेयर शाहलाई अप्ठ्यारो पर्दा उपमेयर सारथी बन्नु र मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नु उनको कर्तव्य नै हो। लोकप्रियताका लागि मेयर शाहको हात समाउन पुग्ने सुनिता मेयरले वडाध्यक्षहरूलाई दलको झोले भनेर आउने होइन भन्दा समेत उनी प्रतिक्रियाविहीन छिन्। त्यस्तो नीति तथा कार्यक्रमको छलफल उपमेयरलाई जिम्मा लगाउने प्रावधान हुँदा हुँदै पनि मेयर शाहले उपमेयरलाई भने पत्याएनन्। त्यसो त सार्वजनिक मञ्चमै मेयर शाह र उपमेयर डङ्गोल एक अर्काको प्रशंसा मात्र गर्दैनन् कि उनीहरू नाचेको, हाँसेको, मिलेको र एउटै मञ्चमा हुँदा एकै ढङ्गको देखिनुले दुईबीच सम्बन्ध राम्रो भएको प्रष्ट बुझ्न सकिन्छ। मेयर शाहका प्रत्येक विवादित कदममा समेत उपमेयरको मौनताले कार्यपालिकादेखि कार्यकर्ताहरूसम्मै चरम असन्तुष्टि देखिन्छ। अहिले सार्वजनिक रूपमै अभिव्यक्ति दिनेहरू राजनैतिक भविष्यका लागि सुनिता एमाले र ओलीलाई त्याग गर्न सक्ने र मेयर शाहको विरुद्धमा नउत्रिने सङ्केत देखेपछि उपमेयरप्रतिको कार्यशैलीको गुनासो बालकोटसम्मै पुगिसकेको छ। मेयर शाहले केपी ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणको नाइकी करार गरेपछि सिङ्गो एमाले सडक, सदन र सञ्चार नै उनको शैली र उनीप्रति कट्टर रूपमै प्रस्तुत भइरहेको छ। तर यो प्रकरणमा पनि उपमेयरको मौनतालाई लिएर कतै उनले एमाले छोड्न लागेको त होइन भन्ने प्रश्न सिर्जना भएको छ। अहिले कङ्ग्रेस र एमाले भित्र पूर्व मेयर विद्या सुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्कीको प्रसङ्गहरू कोट्याउँदै उपमेयर सुनितामाथि प्रश्न तेर्साउनेहरू पनि छन्। मेयरको कार्यकक्षमै ताला लगाउन तम्सिने पूर्व उपमेयर खड्की र मेयर शाहका विपक्षमा बोल्न नचाहने सुनिता डङ्गोल आखिर के अब एमाले मेयर शाहको विरुद्धमा सुनितालाई प्रयोग गर्न खोज्दैछ? दलीय घेराबन्दी तोडेर आफ्नो उद्देश्यमा लम्किएका मेयर शाहलाई सुनिताको जबरजस्त साथ मिले पनि वडाध्यक्षहरू भने अहिले राजनीतिक लडाईँ लड्ने तर्खरमै छन्। गएको बजेटमा वडाध्यक्ष र मेयर बीचमा मध्यस्थकर्ता भूमिका खेलेकी उपमेयर डङ्गोल असार 15 अघि नै महानगरभित्र सहमति जुटाउन सफल होलिन्। दल र स्वतन्त्रको यो लडाईँमा उपमेयरको कित्ता क्लियर गर्ने समय नजिकै छ। उपमेयर सुनिता अहिले महानगरको कार्यवाहक प्रमुख छिन्। संयोग नै मान्नुपर्छ, मेयरकै शैलीमा अहिले उनीमाथि पनि हमला भएको छ। आफ्नै पार्टीबाट समेत उनीमाथि प्रश्न उठ्न थालेको छ। राजनैतिक विवादमा मुचिरहने मेयर शाह नहुँदाको उपमेयरको हैरानी कम छैन। अहिले मेयर शाह र एमालेको लडाईँमा उपमेयर सुनिता च्यापिएकी छन् र उपमेयरमाथि केही राजनीतिक र केही उनका कार्यशैलीमाथि गम्भीर प्रश्नहरू उठेका छन्। के अहिले चर्चा भए जस्तै उपमेयर सुनिताले मेयर शाहका खातिर एमाले र अध्यक्ष ओलीको सम्बन्ध दाउमा लगाएकी हुन्? के सुनिताले एमाले छोड्दैछिन्? होइन भने पार्टी अध्यक्षदेखि एमालेकै वडा अध्यक्षसम्म मेयरको राजनैतिक निशानामा पर्दा उनी किन मौन? आखिर सुनिता डंगोलले दिन खोजेको सन्देश के हो? उनी आफ्ना वडा अध्यक्षको पक्षमा उभिन्छन् कि महानगर प्रमुख मेयरको पक्षमा? एमाले किन सुनितामा कंग्रेसको हवाई प्रवाह खोज्दैछ? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। काठमाडौँ महानगरका मेयर शाह कामको हिसाबले रफ्तारमा अघि बढिरहेका छन्। दलीय हिसाबमा आएका वडा अध्यक्षहरूले उनीमाथि घेराबन्दी गरे पनि एमालेबाट प्रतिनिधित्व गर्ने उपमेयर सुनिता डंगोलको भने मेयर शाहका लागि पूर्ण साथ र समर्थन छ। उनी मेयरका काममा केही हस्तक्षेप गर्दिनन्, उनका सकारात्मक कदममा गर्न पनि हुँदैन। अझ भनौँ, यी दुई मेयर र उपमेयर अन्य स्थानीय तहका लागि उदाहरणीय छन् भन्दा फरक पर्दैन। मेयर शाह एकपछि अर्को कामले जनताको वाहवाही बटुलिरहेका छन्, तर उनका कदममा दलीय हिसाबले प्रतिनिधित्व गर्ने वडा अध्यक्षहरूको घेराबन्दीले उनी बेला बेला समस्यामा पर्ने गरेका छन्। केही दिनअघि मात्रै नगरसभा बैठकमा समेत संसदकै जस्तो दृश्य देखियो। वडाध्यक्षहरूको अवरोध र सदस्यहरू बैठक स्थलबाट उठेर हिँडेपछि नीति तथा कार्यक्रम नै पारित हुन सकेन। लगत्तै मेयर शाहले उक्त बैठक 10 गतेसम्मका लागि स्थगित गरे। तर यसो गर्नुको सट्टा उनले आफू ब्राजिल भ्रमणमा जाने तय भइसकेपछि पनि कार्यकारी हैसियतमा वडाध्यक्षहरूको असहमति सल्टाउन उपमेयर डंगोललाई पनि त दिन सक्थे, तर उनले त्यो चाहेनन्। यो उपमेयरमाथिको अविश्वास हो या क्षमतामाथिको प्रश्न, त्यो उनले नै जानुन्। तर फर्किएपछि नगरसभाको बैठक बसाउन 10 गतेका लागि मेयर शाहले आह्वान गरे।
आदरणीय नगरसभा सदस्यज्यूहरू, बैठक असार 10 गते कति बजे 11 बजेको लागि हुने गरी स्थगित गरिएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले उपमेयरको काम भनेको योजनाको अनुगमन गर्ने, त्यसको प्रतिवेदन दिने, बजेट तर्जुमा गर्ने क्रममा योजना तर्जुमा समितिको संयोजक भएर बजेटलाई अन्तिम रूप दिने र न्यायिक समितिको संयोजक भएर सानातिना मुद्दामा न्याय निरूपणको काम गर्ने हो। प्रमुख आफ्नो काम विशेषले 7 दिनभन्दा बढी समयका लागि आफ्नो बाहिर गएमा कार्यवाहक भएर काम गर्ने कामहरू उपमेयरलाई दिएको हुन्छ। तर महानगरकी उपमेयर डंगोल पछिल्लो समय आफ्नो भूमिकामा निरीह छिन्। सुरुवाती चरणमा महानगरको हितका लागि मेयरसँगै दौडिने उनी अहिले केही फगत कार्यक्रममा गई भाषण दिएर फर्किने बाहेक उनका केही उपलब्धि नै देखिन्नन्। महानगरमा बढेको बेथितिमा न उनको कुनै अनुगमन छ न त कुनै परिणाम दिने गरी उनले भूमिका निर्वाह गर्न सकेकी छिन्। अहिले उनको काम मेयरको कदममा ताली बजाउने बाहेक केही देखिन्न। जहाँ चुनाव ताकाको जोस अहिले उपमेयर डंगोलमा हराए तापनि मेयर शाहको कदममा भने पूर्ण समर्थन जनाइरहेकी छन्।
र योजनाहरूकै क्रम गरिरहँदाखेरि एम्पी थिएटर बनाउने पनि योजना रहेको छ। विशेष गरी हामी युवाहरूलाई कता जाउँ, के गरौँ, कसरी रमाइलो गरौँ भन्ने जहिले पनि भइरहन्छ। युवा मात्र होइन, हामी सबैलाई सङ्गीत, गीत सङ्गीत सबैलाई मनपर्छ, सायद नमनपर्ने कोही पनि छैन होला। एम्पी थिएटर बनाउने, जहाँ भने सबैजना आएर गीतहरूमा हाम्रा कलाकृति हेरेर नै गीत सङ्गीत नाचगानमा रमाउने, सांस्कृतिक रूपमा एम्पी थिएटरलाई अघि बढाउने पनि योजना छ। र जो जो गीत गाउनेहरू पनि आउँदै हुनुहुन्छ राजनीतिमा, उहाँहरूलाई पनि के के गीतहरू छ नि होइन, फरक फरक खालका गीतहरू, र सबै कलाकारहरू ऱ्यापरदेखि लिएर सबैलाई आह्वान गर्न चाहन्छौँ, हामी जितेपछि एम्पी थिएटर बनाउँछौँ, जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
तेस्रो कुरा, वडा अध्यक्षज्यूहरूले सबैजनाले यो मेरो वडा हो अरूले राख्न पाइँदैन भन्ने, यो मेरो वडा हो मेयर उपमेयरले राख्न पाइँदैन भन्ने, मेयर उपमेयर चाहिँ कुन वडाको हो त? हामी चाहिँ कुन वडाको? यो त सबै वडाको प्रमुख उपप्रमुख भएपछि त सबै वडाबाट हामीले भोट लिएरै जितेर आएको होला नि त। त्यही भएर यो हस्तक्षेप गर्न पाइँदैन, यो मेरो वडा हो, मेयर उपमेयरले आफ्नो योजना राख्न पाइँदैन भन्न पाइँदैन।
त्यसो त उपमेयर सुनिता डंगोलको चुनावी प्रतिबद्धता मेयर शाहलाई नै टप्ने ढङ्गका थिए, तर त्यो प्रतिबद्धता सक्दैमा पुगेपछि त्यो जोस जाँगर यसै विलिन हुँदै गएका छन्। केही आशा र भरोसा गर्दै युवा पुस्ता भने महानगरवासीले उनलाई मत दिए, तर आज उनी महानगरवासीका निम्ति निरीह बनिरहेकी छन्। संविधानले दिएको अधिकार प्रयोग नगर्दा आज महानगरमा कालोबजारी मौलाएको छ। भइहाले पनि बजार अनुगमन झारो टार्ने खालको मात्र छ। अनुगमनको मुख्य जिम्मेवारी पाएकी उनी चुपचाप रहँदा आज बजारमा व्यथिति छाएको छ। त्यसो त अधिकांश उपमेयर महिला भएकै कारण आफूहरूले कानुनले दिएको अधिकार पनि उपयोग गर्न नपाएको गुनासो गर्छन्। तर महिलाहरूले पनि पछिल्लो पटक राजनीतिमा स्थान पाएको र त्यसमा उनी महिलाहरूले आफूले केही गरेर प्रमाणित गर्नुपर्नेमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा जोड दिन्छन्।
महिलाहरूको धेरै ठुलो चाहिँ नि योगदान रहेको छ नेपालको राजनीतिक परिवर्तनमा भनेदेखिलाई भोलिको दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा सबै ठाउँमा महिलाहरूलाई अहिले जो समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई अगाडि ठाउँ दिएको छ, त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ नि भूमिका अझ बढी अझ प्रभावकारी हुने कुरामा, सशक्त हुने कुरामा मलाई विश्वास छ, अवश्य नै हुनेछ। र साथसाथै अर्को कुरा के भन्नु खोजेँ मैले भनेदेखिलाई महिलाहरूलाई हाम्रो पार्टीमा यो अन्तर्घातको रोग छ, यसबाट मुक्त गराउन सके भनेदेखिलाई महिलाहरूलाई अझ बढी चाहिँ नि यो मौका मिल्ने विश्वास लिएको छु मैले। र साथसाथै यो अहिले संसारभरि नै महिलाहरूको चाहिँ नि अधिकारका लागि, महिलाहरूको समावेशीकरणका लागि, समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठिरहेको छ। त्यही हिसाबमा नेपालमा पनि वास्तव भन्ने हो भनेदेखिलाई महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ, दुईपल्ट विद्या भण्डारीजी। भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यताका साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
त्यसो त मेयर शाहले महानगरको नेतृत्वमा आएपछि शिक्षा र स्वास्थ्यमा चमत्कार गरेका छन्। मेयर शाहले निजी विद्यालय होस् या सरकारी विद्यालयहरूलाई कडाई गर्दै आएका छन्। उनकै कदमले आज करिब 18,000 विद्यार्थीले छात्रावृत्ति पाएका छन्। अस्पतालमा निम्न वर्गका समुदायले राहत पाएका छन्। फुटपाथ व्यवसाय हटेसँगै सडक खुल्ला भएको छ। बाटोमा मिचेर बनाइएका संरचनामा उनले अङ्कुश लगाउने काम गरिरहेका छन्। महानगरको भूमिका के हो, एउटा जनप्रतिनिधिले चाहे महानगरवासीका लागि के के सम्म गर्न सक्छन् भन्दै वाहवाही बटुलिरहेका उनले दलीय हैसियतमा निर्वाचित भएर आएका जनप्रतिनिधिको भने चित्त बुझाउन सकेका छैनन्। न त उपमेयरले पनि विवाद निरूपणका लागि कुनै भूमिका खेल्न सकेकी छन्।
हामीले त पहिला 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 त यस्तै हुन्थ्यो क्या। यो नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि नै हामी 2-3 दिन चाहिँ बसेर सल्लाह गर्थ्यौँ, बुँदागत रूपमा सल्लाह गर्थ्यौँ र त्यहाँबाट चाहिँ हामी सहमति लिइसकेपछि यो प्रवेश हुन्थ्यो, अधिवेशनमा प्रवेश हुन्थ्यो। यसपालि भएन। यसपालि नभएको कारणले गर्दाखेरि हामीले हिजो त्यो बाँकी प्रवेश भएका बुँदाहरूमा हामी छलफल गर्नु पर्ने भयो, किनभने जिम्मेवारी त हाम्रो पनि छ। हामीले त्यो जिम्मेवारी बोध गर्दै गर्दाखेरि त्यसमा बहस गऱ्यौँ र त्यो बहस गरिसकेपछि आज फेरि आफ्नो पार्टीबाट बहस भइसकेपछि हामी आज 3 दल एकै ठाउँमा बस्यौँ। एकै ठाउँमा बसेर चाहिँ एउटा संयुक्त चाहिँ सहमति पत्र निकाल्ने र त्यो चाहिँ संयुक्त रूपमा आज चाहिँ 1 घन्टाभित्र पास गर्ने भनेर हामीले प्रस्ताव गर्दा के अन्याय भएको छ?
मेयरज्यूले 1 घन्टाको समय पनि दिन सक्नु भएन।
त्यो देखिहाल्यो नि तपाईँहरू, अब लाइभ देखिराख्नु भएको छ।
मेयर शाहले सङ्घीय सरकारसँग निरन्तर टसल गरिरहेका छन्। उनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन, नदी किनारका सुकुम्बासी हटाउने न्यू रोडमा फुटपाथ बनाउन चाहन्थे, तर सङ्घीय सरकारले असहयोग गरेको महसुस गरेका उनले त्यसपछि सङ्घीय सरकारलाई कुनै महत्त्व दिएका छैनन्। यिनै विभिन्न कारणले अहिले उनी दलका नेता र सङ्घीय सरकारका प्रमुख वा मन्त्री सहभागी भएको कार्यक्रममा जाने छाडिसके। केही समयअघि पनि केही प्रमाणसहित एमाले अध्यक्ष ओली मुछिएको गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर ओलीमाथि प्रहार गरे। यस विषयमा पनि ओलीकी प्रिय पात्र सुनिता डङ्गोलले मेयर शाहलाई मौन समर्थन गरिन्। दलहरूसँग जे जस्तो टसल भए पनि महानगरवासीको हितका लागि एकपछि अर्को सकारात्मक कदम चाल्दै वाहवाही बटुलेका मेयर शाहको गतिविधि भने उनका वडा अध्यक्षहरूलाई जस्तै राजनीतिक दलहरूलाई पनि चित्त बुझेको छैन।
बालेन शाहले चाहिँ जे भने पनि मान्छेले चाहिँ रुचाइरहनु पर्छ, किन भन्छ बालेन शाहको कुरामा चाहिँ के हामीले मूल्याङ्कन गर्नु परेन के ऊ सुशासनको नीति अनुसार चलेको छ? के सङ्घीय शासन प्रणालीको मर्मअनुसार चलेको छ? ऊ पोपुलिस्ट कुराहरू मात्रै गरेर त गरिदिएर हुन्छ?
आम मानिस
फेरि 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 पनि त्यसैले चाहिँ जितिन्छ चुनाव।
रुचाइरहेछन् विकल्पको रूपमा हेर्न थाले।
काठमाडौँ किन काठमाडौँ भने काठमाडौँ भने त नानीमाले जितेको ठाउँ हो पञ्चायतकालमा, बुझ्नु भएन?
यसको अर्थ के काठमाडौँका मानिस
अहिले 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 भन्दाखेरि बालीले जितेको ठाउँ हो भन्दाखेरि यो त कङ्ग्रेस र कम्युनिस्टको चाहिँ एमालेको अखडा हो नि भनिन्छ नि पहिलेदेखि काम पञ्चायतकालदेखि जाँदैन।
गयो नि त्यो गयो
एकपल्ट चाहिँ के अरे उसले जान्छ र एउटा मागले जाडो फर्किन्छ।
आउँछ र
किन एमाले पहिले सकियो भने हो नि तपाईँहरूले 64 सालमा तेस्रो हुँदाखेरि सकिन्छ र?
खोइ त स्वतन्त्र आउन थाल्यो, बालेनहरू आउन थाल्यो, पूर्वको लाल किल्ला हर्क साम्पाङ, पश्चिममा गोपी हमाल भ्याइदिन लागिसके।
0.0001% पनि होइन त्यो पर्सेन्टमा कुरा गरेर हुन्छ तपाईँले। 753वटा पालिका छैन नेपालमा? ती 753वटा पालिकामा एउटा धरान जोड्नुहोस् तपाईँले, एउटा काठमाडौँ जोड्नुहोस्, अर्को चाहिँ उता मैदानगर, त्यो पनि स्वतन्त्र पनि पार्टीले टिकट नदिएपछि विद्रोह गरेको मान्छे हो त्यो। बालेन जस्तो चाहिँ तपाईँको हर्क साम्पाङ जस्तो स्वतन्त्र होइन, पर्फेक्ट स्वतन्त्र होइन त्यो मान्छे। कहाँनिर छ भने क्या त्यसै हुई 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 तपाईँहरू चाहिँ तपाईँको कुद्ने काको पछि के अरे कहाँ लगाउनु चाहिँ काको पछि पछि।
अनि स्वतन्त्रले भ्याइदियो नि त संसदीय चुनावमा त फेरि काठमाडौँ एमाले हेर्नुहोस् त कुनै समय पुरै किल्ला लाल किल्ला थियो
यहाँ। त्यो त तलमाथि भइरहन्छ क्या,
राजनीतिमा जस्तो हुन्छ स्वाभाविक हो।
काङ्ग्रेसको किल्ला हामीले तोडेको 48 सालमा।
निर्वाचनको बेला कट्टर एमाले बनेकी उपमेयर सुनिता डङ्गोलमा अहिले एमालेको रङ किन देखिएन भन्दै स्वयं उनलाई जिताउने वडाध्यक्षहरूले नै प्रश्न गरिरहेका छन्। तर एमालेसँगको राजनीतिक सम्बन्ध भन्दा पनि महानगरका मेयरसँगको 2 वर्षको सत्ता सम्बन्ध नै मजबुत बनेका कारण सुनितालाई एमाले भन्दा मेयर शाहको राजनीतिक यात्रा नै सहज हुने टिप्पणी समेत हुन थालेको छ।
जनता, मिडिया, जहाँ जनता र मिडिया चाहिँ एक ठाउँमा उभिएर चाहिँ नेतालाई साथ दिन्छ या बालेनलाई साथ दिन्छ भने त्यहाँ चाहिँ पार्टी स्ट्रक्चर धराशायी हुन्छ। आज चाहिँ सबै राजनीति गर्नेहरूले बुझ्छन् नि, आज यतिखेर चाहिँ जनता चाहिँ बालेनको पक्षमा छन्, यद्यपि बालेनका कैयौँ कमी कमजोरीहरू होलान् होइन, तर त्योसँग पङ्गा लिन कोही चाहँदैन होइन, कोही पनि चाहँदैन। फेरि अहिले के देखिएको छ भने अहिले आफ्नै पार्टीभित्रको नेतालाई केपी ओलीजीलाई रेस्क्यु गर्नु पऱ्यो भने शेरबहादुरजी निस्किनुपर्छ, शेरबहादुरजीलाई रेस्क्यु गर्नु पऱ्यो भने प्रचण्डजी निस्किनुपर्छ।
असार 15मा बजेट ल्याउनु पर्ने बाध्यतामा रहेको महानगरपालिका अहिले विवादमा रुमल्लिएको छ। गएको वर्ष स्थानीय सरकारले समयमा कतिपय स्थानीय सरकारले बजेट ल्याउन सकेनन्। अहिले वडा अध्यक्ष र महानगर प्रमुखको विवादले कतै विश्वले हेरेको मेयरले विवादकै कारण बजेट ल्याउन नसक्ने हुन् कि भन्ने प्रश्न उब्जिएको छ। त्यसो त मेयर शाहलाई पक्राउ गर्नबाट रोकेका देउवा उनीप्रति नरम देखिन्छन् भने ओली र प्रचण्डमाथि खनिएका मेयर शाह देउवाप्रति भने नरम नै देखिन्छन्। जहाँ सत्ता गठबन्धनले मेयर शाहलाई असफल बनाउन खोजे कङ्ग्रेसकै साथमा उनले बजेट पार लगाउने देखिन्छ। दलीय व्यवस्थामा निर्वाचित भएका मेयरले दलीय आस्थामाथि नै स्वतन्त्र निर्वाचित भएका मेयरले दलीय आस्थामाथि नै पटक पटक प्रहार गर्ने र आफ्नै कार्यपालिकाका सदस्यलाई रिझाउनुको सट्टा एक्लै रोक रिजाकै शैलीमा अघि बढे महानगर बनाउने मेयर शाहको उद्देश्य पूरा नहुन पनि सक्छ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।